नमस्कार, स्वागत गर्न चाहन्छु बीएम च्यानलमा। कम्प्युटर सिकाई भाग 4 लिएर आइसकेको छु तपाईहरुको माझमा। कम्प्युटर सिस्टममा माइक्रोसफ्ट अफिस वर्ड सम्बन्धी तपाईहरुले सामान्य जानकारी लिनुभएको छैन भने यो भिडियोमा त्यसको बारेमा जानकारी दिनेछु। माइक्रोसफ्ट अफिस वर्ड ओपन गरिसकेपछि कस्तो इन्टरफेस आउँछ र त्यसमा के के अप्सनहरू हुन्छन्, कुन अप्सनले के काम गर्छ, सबै कुराहरू तपाईहरुलाई जानकारी दिनेछु। सबैभन्दा पहिला माइक्रोसफ्ट अफिस वर्ड ओपन गर्नको लागि स्टार्ट बटनमा गएर तपाईहरुले ओपन गर्न सक्नुहुन्छ अथवा सर्च बक्समा गएर सर्च गरेर ओपन गर्न सक्नुहुन्छ। मैले चाहिँ ओपन गरिसकेँ साथीहरू। अब तपाईहरुले ओपन गरिसकेपछि यहाँनिर एउटा ब्ल्याक डकुमेन्ट आउने गर्छ। अब त्यो ब्ल्याक डकुमेन्ट यस्तो आउने गर्छ साथीहरू ओपन गरिसकेपछि। अब सबैभन्दा यहाँनिर टपमा छ टाइटल बार। अब टाइटल बारको राइट साइडमा छ मिनिमाइज, म्याक्सिमाइज र क्लोज। मिनिमाइजले टास्क बारमा लगेर राख्ने काम गर्छ भने म्याक्सिमाइजले फुल स्क्रिन र हाफ स्क्रिन, क्लोजले टास्क बारदेखि पनि हटाउने काम गर्छ। यो हो टाइटल बार। अब त्योभन्दा तल छ मेनु बार। मेनु बार भन्दा बित्तिकै तपाईहरुले होम, इन्सर्ट, पेज लेआउट यिनीहरू चाहिँ मेनुहरू हुन् अथवा ट्याबहरू हुन् भनेर बुझ्नुहोला। मेनु बार चाहिँ होम, इन्सर्ट भएको यो बारलाई मेनु बार भनिन्छ। अब टाइटल बार र मेनु बारको लेफ्टमा एउटा के छ, बटन छ, यसलाई भन्छ अफिस बटन। यसको बारेमा पनि म तपाईहरुलाई डिटेलमा जानकारी दिनेछु। अब मेनु बार भन्दा तल छ टाइटल बार। तपाईहरुले होम, इन्सर्ट, पेज लेआउटभित्र फरक फरक होम इन्सर्टभित्र तपाईहरुले फरक फरक टुलहरू भेटाउन सक्नुहुनेछ। यो टुलले फरक फरक कामहरू गर्नेछन् एडिट गर्नको लागि, डिजाइनिङ गर्नको लागि। अब त्योभन्दा तल छ रुलर। एउटा होरिजेन्टल छ, एउटा भर्टिकल। टपमा होरिजेन्टल छ र लेफ्टमा भर्टिकल रुलर छ। त्यस्तै छ यता स्क्रोल बार। पेजलाई बटम र टपमा सार्नको लागि स्क्रोल बारको प्रयोग गरिन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ स्क्रोल बार यता छ यहाँनिर। त्यसपछि त्यस्तै छ यता रुलर छ, होरिजेन्टल र भर्टिकल रुलर यो साइडमा। त्यसपछि त्यस्तै छ अब यहाँनिर बिचमा रहेको वर्किङ एरिया, तपाईहरुले काम गर्ने ठाउँ, क्षेत्र, काम गर्ने एरिया हो यो भनेको। यो छ यहाँनिर काम गर्ने एरिया। यस्तै गरी अब म तपाईहरुलाई माइक्रोसफ्ट अफिस वर्डमा अफिस बटनको बारेमा जानकारी दिन गइरहेको छु। तपाईहरुले अफिस बटनमा क्लिक गरिसकेपछि यहाँनिर थुप्रै अप्सनहरू आउने गर्छन्। अब सबैभन्दा पहिला यहाँ न्यू छ। न्यू अप्सनले के काम गर्छ, नयाँ डकुमेन्ट ओपन गर्ने काम गर्छ। जस्तै मैले यहाँनिर टाइप गरिसकेपछि अब के गर्छु, अफिस बटनमा जान्छु, new option, shortcut key control N, shortcut key control N type गर्नुभयो भने तपाईहरुले न्यू डकुमेन्ट अथवा न्यू फाइल ओपन हुनेछ। न्यूमा क्लिक गर्नुभयो भने यहाँनिर ब्ल्याङ्क डकुमेन्ट आउँछ र क्रिएट गर्नुभयो भने नयाँ डकुमेन्ट बन्छ। यसरी तपाईहरुले नयाँ डकुमेन्ट क्रिएट गर्न सक्नुहुन्छ। त्यसपछि छ ओपन। पहिले नै सेभ गरिएको डकुमेन्टलाई ओपन गर्नको लागि यो अप्सनको प्रयोग गरिन्छ क्या। त्यसपछि त्यस्तै छ सेभ। युजर भनेको तपाईहरुले तयार गरिएको डकुमेन्टलाई कुनै निश्चित लोकेसनमा स्टोर गरेर राख्नको लागि सेभ अप्सनको प्रयोग गरिन्छ। त्यस्तै अर्को छ सेभ एज। तपाईहरुले एकचोटि कुनै एउटा लोकेसनमा सेभ गरिसक्नुभयो, अब त्यही डकुमेन्टलाई अर्को लोकेसन र अर्को नाम दिएर सेभ गर्नु पर्यो भने त्यति बेला सेभ एज अप्सनको प्रयोग गरिन्छ। प्रिन्ट अप्सनले तपाईहरुले तयार गरिएको डकुमेन्ट, युजरले तयार गरेको डकुमेन्टलाई हार्ड कपीको रूपमा निकाल्नको लागि प्रिन्ट अप्सनको प्रयोग गरिन्छ। त्यस्तै छ यता प्रिन्ट प्रिभ्यू। तपाईहरुले तयार गरिएको डकुमेन्ट कस्तो भयो त यहाँनिर हेर्नको लागि प्रिन्ट प्रिभ्यू अप्सनको प्रयोग गरिन्छ। त्यसपछि सेन्ड छ। सेन्ड भनेको जस्तै मेल गर्नको लागि, अब यो त्यति प्रयोगमा छैन, हामीले जेपिजी अथवा पिडिएफ बनाएर मेल गर्छौँ। र क्लोज, क्लोज भनेको यहाँदेखि तपाईहरुले विन्डो क्लोज गर्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर छ कन्ट्रोल एस भनेको छ सेभ अप्सन यहाँनिर पनि रहेको छ। त्यसपछि रिडो अन्डो यहाँनिर दुईटा अप्सनहरू छ। त्यस्तै होम ट्याबभित्र थोरै छलफल गरिहालौँ। होम ट्याबमा छ कट कपी पेस्ट। तपाईहरुले टाइप गरेको कुराहरूलाई कपी गर्नुभयो भने के हुन्छ, डुप्लिकेट हुन्छ, जस्ताको तस्तै कपिराइट अर्को ठाउँमा लगेर पेस्ट गर्दा अर्को ठाउँमा जस्ताको तस्तै जाने गर्छ भने त्यसलाई कपी भनिन्छ। र कट भनेको जस्तै तपाईले मोबाइलमा फोटोहरू मुभ गर्नुहुन्छ त्यस्तै यसमा पनि कट र मुभले एउटै काम गर्छ। मुभ गरेपछि अथवा कट गरेपछि एक ठाउँमा भएको डाटा अथवा टेक्स्टहरूलाई अर्को ठाउँमा लगेर राख्दाखेरि पहिलेको ठाउँमा हुँदैन र पछि लगेर राख्दाखेरि मात्रै हुन्छ भने त्यसलाई कट भनिन्छ। र पेस्ट भनेको कट अथवा कपी गरिएको कुराहरू जस्तै पिक्चर, भिडियो, म्युजिक, टेक्स्ट हरूलाई निश्चित लोकेसनमा लिएर राख्ने काम पेस्टले गर्दछ। त्यस्तै छ बोल्ड। कुनै पनि टेक्स्टलाई अलि हाइलाइटेड गराउनु पर्यो भने बोल्ड अप्सनको प्रयोग गरिन्छ। त्यसपछि इटालिक छ। कुनै पनि अक्षरलाई छट्के बनाउनु पर्यो भने इटालिक अप्सनको प्रयोग गरिन्छ। अब कुनै पनि टाइटलहरूलाई अन्डरलाइन दिनु पर्यो भने यहाँनिर अन्डरलाइनको प्रयोग गरिन्छ। तपाईँ लेख्दै जानुहुन्छ, नेपाली लेख्नुपर्ने हुन्छ, त्यस्तो अवस्थामा तपाईँले के गर्नुहुन्छ त, अब फन्ट चेन्ज गर्नुहुन्छ क्या। फन्ट चेन्ज गरेर कान्तिपुर अथवा पृथ्वीमा टाइप गर्नुहुन्छ भने यहाँनिर क्यालिब्री अप्सन छ, यो क्यालिब्री छ, त्यसमा गएर तपाईँहरूले फन्ट नेपाली बनाएर टाइप गर्न सक्नुहुन्छ। कान्तिपुर बनाएर तपाईँहरूले जस्तै नेपाली टाइप गर्न सक्नुहुन्छ, तपाईँहरूले जस्तै यसरी टाइप गर्न सक्नुहुन्छ। त्यसपछि अक्षरको साइज बढाउनु पर्यो भने अक्षरको साइज यतादेखि बढाउन सकिन्छ। अनि त्यसपछि यसबाट पनि बढाउन सकिन्छ अक्षरको साइज, यसबाट पनि घटाउन सकिन्छ। अब छ अक्षरको कलर, फन्ट कलर। यसबाट तपाईहरुले फन्ट कलर चेन्ज गर्न सक्नुहुन्छ। कस्तो कलर राख्नुहुने तपाईहरुले यसरी फन्टको कलर चेन्ज गर्न सक्नुहुन्छ। ब्याकग्राउन्ड हाइलाइटेड गर्न चाहनुहुन्छ भने यसरी हाइलाइटेड गराउन सक्नुहुन्छ। अब फेरि यसलाई हटाउनु पर्यो भने फेरि त्यही गएर नो कलर गरिदिन सक्नुहुन्छ। यसमा अब फन्ट कलरलाई अटोमेटिकल यस्तो गरेपछि के हुन्छ, पहिलेकै अवस्थामा जान्छ। तपाईहरुले यसरी बनाउन सक्नुहुन्छ। र अर्को छ सबस्क्रिप्ट र सुपरस्क्रिप्ट। सबस्क्रिप्टले के काम गर्छ, H2O लेख्दाखेरि प्रयोग गरिन्छ। H2O मैले कसरी लेखेँ, पहिला S लेखेँ अनि सबस्क्रिप्टलाई क्लिक गरेँ, 2 लेखेँ अनि सबस्क्रिप्टलाई क्लिक गरेँ, त्यसपछि O लेखेँ अनि H2O भयो। अब त्यस्तै छ A square plus B square. A सुपरस्क्रिप्टलाई click गरेँ, स्क्वायर, फेरि यसलाई क्लिक गरेर हटाइदिएँ, ए स्क्वायर प्लस, अब लेख्छु बी स्क्वायर लेख्दाखेरि फेरि एक्स स्क्वायरमा क्लिक गर्छु अनि स्क्वायर, त्यसपछि यसलाई हटाएर is equal to type गर्छु। यसरी टाइप गर्नु पऱ्यो भने तपाईँहरूले के गर्न सक्नुहुन्छ, सबस्क्रिप्ट र सुपरस्क्रिप्टको काम गर्न सक्नुहुन्छ। ल त साथीहरू, आजको टपिकमा हामीले पढेका कुराहरूलाई तपाईँहरूले राम्रोसँग ध्यान दिनुहोला। हामीले कति धेरै धेरै पनि पढेका छैनौँ। आज छ पढेको कुराहरू होम ट्याबभित्र यहाँनिरसम्म मात्रै पढेका छौँ। फन्टभित्रको तपाईँहरूले होम ट्याबभित्रको फन्ट मात्रै यहाँसम्म, यहाँभन्दा भोलि म अर्को भागमा कम्प्युटर सिकाइको अर्को भागमा ल्याउने छु। साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्छ, सल्लाह सुझाव कमेन्ट बक्समा लेख्नुहोला। र अहिलेसम्म पनि बिएम च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। हस्, धन्यवाद।